अमरसिंह राईलाई जिताउने दिशामा रणनीति तय गर्न गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको परामर्श सभा सम्पन्न। मोर्चा प्रवक्ता भुवन पी खनालले भने मोर्चा उम्मेद्वार अमरसिंह राईको जित निश्चित। गोर्खा च्यानलको कार्यक्रम हाम्रो वार्तामा कङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानसित सोझो वार्ता।
आगामी लोकसभा चुनावमा मोर्चा समर्थित तृणमूल प्रार्थी अमरसिंह राईलाई जिताउने विषयलाई लिएर गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको एक सभा शुक्रबार पार्टी कार्यालयमा सम्पन्न भयो। पार्टी केन्द्रीय समिति सदस्य नोर्देन लामाको अध्यक्षतामा सम्पन्न उक्त सभामा चुनाव कमिटी संयोजक रुदेन सादा लेप्चा, जिल्ला अध्यक्ष सञ्जवीर सुब्बा, महासचिव गायत्री मुखिया, नारी मोर्चा अध्यक्ष कल्पना तामाङ, नगरपालिकाका अध्यक्ष रवि प्रधान, जिल्ला साङ्गठनिक सचिव विनय घिसिङ, युवा मोर्चा केन्द्रीय समिति सदस्य बारुद थापा, जिल्ला युवा अध्यक्ष विदुर राई, पेदोङ समष्टि अध्यक्ष कमल सुब्बा, 33 नम्बर समष्टि संयोजक अनुप छेत्री, नारी मोर्चा महासचिव सुनिता भुजेल, नगरपालिका पार्षद पार्षदिकागण, प्यारेन्ट बडी, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चा लगायत 13वटै समष्टिबाट समष्टि सभापति सचिवहरूको उपस्थिति रहेको थियो। सभाबारे जिल्ला प्रवक्ता भुवन पी खनालले विस्तारित जानकारी दिएका छन्।
गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको कार्यालयमा आज गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष नोर्देन लामा सरको अध्यक्षतामा चुनाव विषयलाई लिएर, लोकसभा चुनावलाई लिएर एउटा सभा सम्पन्न भयो र विशेष गरेर चुनाव कमिटीका संयोजक, मुख्य संयोजक दाजु रुदेन लेप्चा, भाइ पङ्कज छेत्री उहाँहरूको उपस्थितिमा अनि जिल्ला समितिका अध्यक्ष सञ्चवीर सुब्बा, महासचिव गायत्री मुखिया लगायत केन्द्रीय समिति सदस्यहरू अनि जिल्ला समितिका पदाधिकारीहरूको विशेष उपस्थितिमा 13वटा समष्टिका सचिव सभापतिलाई लिएर अनि वार्ड कमिसनरहरू अनि नगरपालिकाका अध्यक्ष रवि प्रधानज्यू उहाँको पनि उपस्थितिमा आजको सभा सम्पन्न भयो। र आजको सभामा विशेष गरेर यो 17औं लोकसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चाको भूमिकामाथि चर्चा भयो र विशेष गरी हाम्रो प्रार्थी, लोकसभा चुनावका प्रार्थी श्रद्धेय अमरसिंह राई सरलाई विपुल मतले विजय गराउनको निम्ति हामीले के कस्तो कार्य गर्नुपर्ने यस विषयमा चर्चा परिचर्चा आजको सभामा गरिएको छ। र सबै समष्टिबाट कालेबुङको 13वटा समष्टिबाट सचिव सभापति लगायत प्रतिनिधिहरूको आजको सभामा उपस्थिति रहेको र उहाँबाट एकदमै सकारात्मक प्रत्युत्तर हामीले पाएका छौँ। हाम्रो प्राय प्राय सबै क्षेत्रमा 13वटा समष्टिहरूमा बुथ लेभल कमिटीहरू बनिसकेको छ, समष्टि कमिटी बनिसकेको छ, नगरपालिका क्षेत्रमा वार्ड कमिटीहरू बनिसकेको छ, नगरपालिका क्षेत्रमा रहेको बुथमा पनि बुथ कमिटीहरू प्राय सबै एरियामा बनिसकेको छ। एक दुईवटा जहाँ बनिएको छैन त्यो पनि शीघ्र यो 2-3 दिनभित्रमा नै बनिने रिपोर्ट हामीले पाएका छौँ। यसर्थ निश्चित छ गोर्खा जनमुक्ति मोर्चा समर्थित तृणमूल काङ्ग्रेस प्रार्थी हाम्रो अमरसिंह राई सर जो हुनुहुन्छ उहाँको जित निश्चित छ योपालिको चुनावमा र हामीले उहाँलाई विजय गराउनको निम्ति एउटा राम्रो प्रकारले प्रचार अभियान गर्ने, क्षेत्र क्षेत्रमा प्रचार अभियान गर्ने, समष्टि समष्टिमा प्रचार अभियान गर्ने, घर दैलो अभियानमा जाने अनि एउटा राम्रो प्रकारले सभ्य भाषाले मिठो शब्दहरू प्रयोग गरेर अश्लील शब्द प्रयोग नगरिकन जनसभामा चुनाव आचार संहितालाई एकदमै कायम गरेर अघि बढ्ने एउटा आजको सभामा निर्णय लिएका छौँ। र विशेष गरिकन जुन प्रकारले एउटा भावनात्मक राजनीति यहाँ गर्ने काम भइरहेको छ, जसले हामीलाई 10 वर्षसम्म धोका दिए है, यथार्थको राजनीतिदेखि पर राखेर भावनात्मक राजनीति गरेर जनतालाई लट्याउने, ढाँट्ने, छल्ने र गोर्खाल्यान्डको नाममा जातिको उन्मुक्तिको नाम गरेर प्रत्येकपल्टको चुनाव तपाईँहरूले हेर्नुहोस्, नगरपालिका चुनावदेखि लिएर गएको विधानसभा चुनाव, एमपीको चुनावमा पनि हरेकपल्टको चुनावहरूमा चाहिँ भावनाको कुरा गरेर हामीलाई हाम्रो जनतालाई चाहिँ लट्याउने काम भयो। वास्तविकतामा चाहिँ केही पनि भएन। यो कुरा तपाईँहरूलाई सर्वविदित भएको कुरा हो।
त्यही कारण हामी सम्पूर्ण कालेबुङवासीलाई, सम्पूर्ण दार्जिलिङ संसदीय क्षेत्रका जम्मै जनता जनार्दनलाई आह्वान गर्छौँ, योपालि भावनाको राजनीतिदेखि पर बसेर तपाईँहरूले यथार्थ कुरा बुझिदिनुहोस्, सत्य कुरा बुझिदिनुहोस्। आज आएर राज्यको मुख्यमन्त्री स्वयंले दार्जिलिङको चौरस्तामा उहाँले घोषणा गर्नुभएको कुरा हो कि गोर्खाहरूको जातीय चिन्हारीको निम्ति र अस्तित्वको निम्ति चाहिँ म काम गर्छु भनेर उहाँले भन्नुभएपछि अब हामी तृणमूल कङ्ग्रेससँग मिलेर चुनाव लड्नुको कारण पनि उहाँले जुन प्रकारले जातीय अस्तित्व र अस्मिताको निम्ति बोल्छु, काम गरिदिन्छु भन्ने वचन दिनुभएको छ, यो कारणले गर्दा 11 जात गोष्ठीको निम्ति उहाँले जुन प्रतिश्रुति दिनुभएको छ, यो कारणहरूले गर्दा अनि पर्जापट्टाको कुराहरू छ, टी गार्डनको समस्याहरूको निम्ति छ, यस्ता 8वटा बुँदामा उहाँले सहमति जनाउनु भएको कारणले गर्दा नै आज हामी राज्य सरकारसँग मिलेर अनि राज्य सरकार सँगसँगै तृणमूल कङ्ग्रेससँग मिलेर चुनावमा हामी खडा भएका छौँ। र यसको निम्ति हामी सबै पहाडवासीलाई, सम्पूर्ण जनतालाई हामी यो आह्वान गर्न चाहन्छौँ कि तपाईँहरू भावनाको पछि, भावनाको राजनीतिको पछाडि नलागिदिनुहोस्। तपाईँहरूलाई वाट्सएप मार्फत विभिन्न ठाउँमा बसेर आजभन्दा 2 वर्ष अगाडिदेखि पहाडमा जति बेला साह्रो परेको थियो, सङ्कटको स्थिति थियो, दुःखको स्थिति थियो, त्यो दुःखको स्थितिमा चाहिँ जनतालाई दुःखमा छोडेर, जनतालाई बिचल्लीमा पारिराखेर भागेका नेताहरूले आज प्रकारको विभिन्न प्रकारको भावनासँग खेलवाड गर्ने किसिमको स्टेटमेन्टहरू दिएर प्रेस विज्ञप्तिहरू जारी गर्ने कामहरू गरिरहेका छन्। यो कुराहरूदेखि तपाईँहरू सजग र सचेत बन्नुहोस् र यो पालिको भोट चाहिँ तपाईँहरूले शान्तिको निम्ति, सुरक्षाको निम्ति, पहाड विकासको निम्ति, तपाईँहरूको नानीहरूको सुन्दर सुनिश्चित भविष्यको निम्ति, पहाडमा रोजगारको अवसर प्रशस्त गर्नको निम्ति तपाईँहरूले प्रदान गर्नुहोस्। जसरी 1.5 वर्षको अन्तरालमा हाम्रो श्रद्धेय अध्यक्ष विनय तामाङज्यू अनि उपाध्यक्ष अनित थापाज्यूको कोसिसमा, पहलमा जुन प्रकारले पहाडमा समग्र रूपमा एउटा विकास भएर, पहाडको सर्वाङ्गीण विकास भएर गइरहेको छ छोटो अवधिमा, र हामीलाई एउटा लामो अवधिसम्म काम गर्ने अवसर जनताले प्रदान गर्नुपर्छ। तपाईँहरूले गर्नुहोस् ताकि भोलिको दिनमा पहाड चाहिँ अझै उन्नत भएर, विकसित भएर जाओस् अनि हाम्रो जातीय सुरक्षा र जुन अस्तित्वको कुरा छ यसमा पनि हामीले राज्यको माध्यमबाट, राज्यको मुख्यमन्त्रीको माध्यमबाट यो कदमलाई पनि हामीले अघि बढाउन सकौँ भनेर हामी विशेष गरेर जनतालाई आह्वान गर्न चाहन्छौँ। सो हामी किन तपाईँहरूलाई यो कुरा आह्वान गरिरहेका छौँ भनेदेखि हेर्नुहोस्, यतिको लामो 105 दिनको आन्दोलनमा पनि बीजेपीको सरकारले, त्यसताको केन्द्र सरकारले एउटै वार्ता पनि तय गरिदिएन। तपाईँहरूलाई यो कुरा विदित भएको कुरा हो, एउटै वार्ता पनि तय भएन। अनि देशको गृहमन्त्री समेतले राज्यको माध्यमबाट तपाईँहरू आउनुहोस् भनेर भनिसकेको हो त्यति बेलै। त्यही कारण आज हामी राज्यको बाटो भएर जाँदैछौँ, हामी सोझै दिल्ली नगएर राज्यको बाटो भएर जाँदैछौँ। किनभने यो कुरा केन्द्रकै उच्च अधिकारीहरू, केन्द्रकै उच्च मन्त्रीहरूले उहाँहरूले भनेको कुरा हो र राज्यको बाटो भएर हामी जाँदैछौँ। हामी एउटा सिस्टमलाई फलो गरेर अगाडि बढ्दैछौँ भोलिको निम्ति, हाम्रो भविष्यको निम्ति। तर आज पनि यहाँ अफवाह फैलाएर हामीलाई बदनाम बनाउने, जाति विरोधी काम गरेको लान्छना लगाउने जुन प्रकारको खेल खेल्दैछन्, यो उहाँहरूप्रति यस्तो भावनामा आएर जातिलाई बिगार्ने र हाम्रो भविष्यलाई बिगार्ने, तपाईँको नानीहरूको भविष्यलाई बिगार्ने व्यक्तिहरूदेखि चाहिँ तपाईँहरू सजग र सचेत भएर यसपालिको सचेत मत, सचेत भोट, योपालिको सजग भोट अनि तपाईँहरूको नानीहरूको भविष्यलाई ध्यानमा राखेर अमरसिंह राई सरलाई विपुल मतले विजय हामी गराउन सकौँ भन्ने आह्वान गर्दै विशेष गरेर आजको सभा अत्यन्तै महत्त्वपूर्ण र राम्रो सभा आज सम्पन्न भयो। सोही प्रकारले हामी समष्टि समष्टिमा, शाखा शाखामा, बुथ बुथमा अनि कालेबुङ जिल्लाव्यापी अभियानलाई चुनाव आचार संहितालाई ध्यानमा राखेर त्यो अभियानलाई हामी अघि बढाउनेछौँ।
नमस्कार, गोर्खा च्यानलको विशेष साक्षात्कार कार्यक्रम हाम्रो वार्तामा तपाईलाई स्वागत छ। आज हामी राष्ट्रिय कङ्ग्रेसको कालेबुङ जिल्ला अध्यक्ष श्री दिलीप प्रधानसित सोझो संवाद गर्नेछौँ, किनभनेदेखिको दार्जिलिङ लोकसभा समष्टिमा राष्ट्रिय कङ्ग्रेसले आफ्नो उम्मेदवार मैदानमा उतारिसकेको छ र त्यो उहाँहरूको उम्मेदवारिता अनि वर्तमान दार्जिलिङ लोकसभा समष्टिमा कङ्ग्रेसको अवस्थान अर्थात् अवस्थिति बारे हामी विमर्श गर्नको निम्ति आज हाम्रो स्टुडियोमा हामीले निम्त्याएका छौँ दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्ला कङ्ग्रेसका अध्यक्ष श्री दिलीप प्रधान। तपाईँलाई हामी यो हाम्रो वार्ता कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ।
धन्यवाद। सर्वप्रथम त म गोर्खा च्यानललाई धन्यवाद दिन्छु, किन भन्दाखेरि यो इलेक्सनको टाइममा, चुनावको अवधिमा यस प्रकारले जुन चाहिँ मिडिया च्यानलहरूले पोलिटिकल पार्टीहरूलाई बोलाएर जुन प्रकारले राख्दा यो हाम्रो लागि ठुलो एउटा आवाज हुन्छ जनताको अगाडि पुर्याउने। त्यसले गर्दा आजको जुन चाहिँ यो काम गोर्खा च्यानल जुन चाहिँ गरिरहेको छ, यसलाई म गोर्खा च्यानलमाथि एकदम धन्यवाद दिन्छु र दर्शकवृन्द जति पनि गोर्खा च्यानलबाट प्रसारण हेरिरहनु भएको छ उहाँहरूलाई पनि कङ्ग्रेसको तर्फबाट म धन्यवाद, नमस्कार गर्दछु। धन्यवाद।
अच्छा, बहसको सुरुवात हामी त्यहाँबाट गरौँ है दिलीपज्यू। जब चाहिँ पहाडमा सर्वप्रथम यो लोकसभा समष्टिलाई, लोकसभा चुनावलाई लिएर एउटा साझा उम्मेदवार दिने जुन पहल भएको थियो सुरुमा है, त्यति बेला टिएमसीले पनि पत्ता खोलेको थिएन, बीजेपीको कुनै उयो नै थिएन है, सुरसारै थिएन। त्यति बेला क्षेत्रीय, विशेष गरी पहाडको क्षेत्रीय राजनैतिक दलहरूले एउटा पहल गरेको थियो एउटा साझा क्यान्डिडेट दिने। यसमा एनजिसीको भूमिका पनि एकदमै थियो, धेरै सर्वोपरि थियो भनौँ है। र त्यो साझा मञ्च, साझा उम्मेदवारको जुन एउटा कन्सेप्ट थियो, कन्सेप्टलाई कहीँ न कहीँ राष्ट्रिय कङ्ग्रेसले पनि सराहना गर्दै त्यसलाई एउटा एक हिसाबले समर्थन माने जताएको थियो। र त्यो समर्थन कहाँ देखियो भनेर भन्दाखेरि 10 तारिक मार्चका दिन बागडोग्रामा एउटा होटलमा जुन एउटा सर्वदलीय बैठक बसेको थियो, त्यो बैठकमा राष्ट्रिय कङ्ग्रेसको तर्फबाट पनि सहभागिता थियो। तपाईँको दार्जिलिङ जिल्ला कमिटी अध्यक्ष तथा विधायक अनि शङ्कर मालाकर उहाँ स्वयं त्यसमा सहभागिता जनाउनु भएको थियो। अनि त्यति बेला नि उहाँले बादमा, त्यो मिटिङको बादमा हामी यो कुरालाई स्वागत जनाउँछौँ भन्ने कुरो नै उहाँले त्यो गर्नुभएको थियो। तर बिचमा यो तपाईँको जुन प्रकारको सर्वदलीय सर्वसम्मत अर्थात् साझा क्यान्डिडेटको जुन कन्सेप्ट छ त्यो धुमिल भएर गयो। यो कसरी भयो होला? यसमा कसको दोष छ होला अथवा कसको कमीको कारणले गर्दा यो साझा क्यान्डिडेटको कन्सेप्ट अथवा अवधारणा पुरा हुनु पाएन?
यो एकदमै महत्त्वपूर्ण प्रश्न छ, किनभनेदेखि कङ्ग्रेसले यो साझा मञ्चको कुरा जब निक्ल्यो त्योभन्दा पहिला सुरु दार्जिलिङ पहाडमा एउटा उयो भयो, कस्तो भन्दा सिपिआरएमले बङ्गाल सरकारले दार्जिलिङको गणतन्त्रमा हनन गरेर गणतन्त्र हनन गरिरहेछ र यो अवस्थालाई हामीले यो अवस्थाबाट मुक्ति पाउनुपर्छ भनेर राजनीतिक पार्टीहरूलाई बोलाएर एउटा सेमिनार जस्तो एउटा सङ्गोष्ठी राख्यो दार्जिलिङमा। राम्रो भयो, भव्य सङ्गोष्ठी भयो, त्यसमा 16वटा पार्टीहरूले भाग लिएको थियो र त्यो देख्दा हामीलाई सबै राजनीतिक पार्टीको कुराहरू सुन्दा आफैले पनि भोगेको कुरो दार्जिलिङभित्रमा राजनीतिक परिवेश कस्तो छ, यहाँको सामाजिक कस्तो छ, आर्थिक केस कस्तो छ, यो सबै सुन्दाखेरि जनता सचेत भएको जस्तो पनि लाग्यो। राजनीतिक पार्टीहरू सबैजना पिसिएको, दलित भएको, शोषित भएको जस्तो हामीले फिल गऱ्यौँ र त्यसलाई हामीले समर्थन गऱ्यौँ, सिपिआरएमले गरेको। त्यसको बादमा जापले एउटा कालिम्पोङमा मिटिङ राख्यो यो जिडिएनएसमा, त्यसमा पनि हामी गयौँ, त्यहाँनिर पनि त्यसको विषयमा चर्चा परिचर्चा भयो। त्यसको प्रतिफल नै मान्नुपर्छ सायद साझा मञ्चको कुरा गर्दाखेरि। र त्यसको लगतै पछाडि चाहिँ दार्जिलिङमा लिटल बुद्धमा, होटल लिटल बुद्धमा एनजिसीले एउटा मिटिङ कल गर्यो, अल पार्टीलाई बोलाएर, जुन चाहिँ मिटिङमा गोर्खा लिग पनि थियो, जिएनएलएफ थियो, गोजोमोमो पनि थियो, सिपिआरएम पनि थियो, सबै दलको पार्टीहरू जम्मा भएर भयो। त्यसमा हामी स्वयं पनि थियो, एक्सेप्ट तृणमूल कङ्ग्रेस, बीजेपी थिएन, तृणमूल कङ्ग्रेस थिएन र गोजोमोमो 1 थिएन, 2 थिएन सायद। अरू सबै पार्टीहरू जम्मा भएको थियो। त्यहाँनिर सबैले आफ्नो आफ्नो त्यो साझा मञ्चको विषयमा सबैले आफ्नो आफ्नो वक्तव्य दिन थाल्यो। हाम्रो कङ्ग्रेसको तर्फबाट म नै गएको थिएँ र मैले पनि कङ्ग्रेसको तर्फबाट कस्तो खालको कुरा गरेको थिएँ भन्दाखेरि अहिलेको परिवेशमा राजनीतिक परिवेश जुन अवस्थामा पुगेको छ, दार्जिलिङको राजनीतिक परिवेश, सामाजिक परिवेश, आर्थिक होइन सबै कुरामा हेर्दाखेरि दार्जिलिङ एकदमै तल, दार्जिलिङलाई एकदमै दबाएर राखेको, शोषित भएर बसेको छ। यो अवस्थामा जनताको समयको माग छ। अहिले समयको हामी अब केन्द्रीय पार्टीको, केन्द्रीय दलहरू भएर, राष्ट्रिय पार्टीको भएर पनि क्षेत्रीय पार्टीले राखेको कुरोलाई हामीले समर्थनै जनाएको थियौँ। त्यति बेला मैले नै भनेको थिएँ, मुनिस तामाङले लिड गर्दै गरेको प्रोग्राम थियो, त्यसमा मैले भनेको थिएँ अहिलेको समयको माग हो, दार्जिलिङ पहाडको जनसाधारणको समयको माग हो, यदि हामी इमान्दारसित दार्जिलिङमा बसेर राजनीति गर्नु हो भने दार्जिलिङको अहिले समयको माग छ यो, सबै पार्टी एक भएर लड्नुपर्छ।
भन्ने कुरो मैले पनि राखेको कुरो हो त्यो त्यहाँनिर। अन्त त्यति बेला हामीले समर्थन दिइसकेको थियौँ र त्यो माहौलमा दार्जिलिङ लिटल बुद्धमा जुन प्रकारको बहस भयो, बहस हुँदाखेरि सबैजना पार्टीहरूको चाहिँ एउटै मूल एलसिएम गर्नु पर्दाखेरि सबैजना एक जग्गामा आउँदाखेरि अन्तिम उसको कन्क्लुजनमा चाहिँ के निक्लिरहेको थियो भन्दाखेरि सबैजनाले चाहिँ दार्जिलिङ पाहाडबाट यस्तो क्यान्डिडेट होस्, इन्डिपेन्डेन्ट क्यान्डिडेट होस्, सबैजना मिलेर जिताउनुपर्छ र यो बीजेपी र तृणमूल, देशमा बीजेपीको झुटको राजनीति होइन, दमन नीति र दार्जिलिङ पाहाडको 10 वर्षको जनतालाई, नानीहरूलाई जुन चाहिँ क्लास 1मा पढ्दै नानी क्लास 10मा पुगिसक्यो अहिले, तर दार्जिलिङ डेभलपमेन्ट छैन, यति साह्रो डिप्राइभ गरेर राख्यो यो दुईवटा एमपीले दार्जिलिङमा बीजेपीको केही गर्नु सकेन। र भर्खरै फेरि बीजेपीको एमपीले जसलाई गोर्खाल्यान्डको लागि यहाँको जनताले जिताएर पठाएको एमपीले दार्जिलिङको गोर्खाहरू नेपालको भन्ने स्टेटमेन्ट पनि दियो, त्यो पनि त्यसको अगाडि दिएको हुनाले त्यो पनि चर्चा परिचर्चा हुँदाखेरि जिएनएलएफकोहरू पनि उठेर भन्यो बीजेपीले जुन स्टेटमेन्ट दियो त्यो हामी मान्दैनौँ, जसलाई हामीले गोर्खाल्यान्डको लागि यहाँको जनताले गोर्खाल्यान्डको लागि जिताएर पठाएको, पाहाडको सेन्टिमेन्ट, पाहाडको उयसको अस्तित्वको लागि भनेर पठाएको, तर उसले अहिले पाहाडको गोर्खाहरूलाई नै नेपालको भन्ने संज्ञा दिँदैछ भनेदेखि हामीलाई योभन्दा ठुलो कुरो हाम्रो लागि केही पनि होइन र अब हामी सचेत हुनुपर्छ भन्ने राखेको थियो, त्यो कुरो राखेको थियो। त्यो राख्दाखेरि हामीले के सोचेको थियौँ भन्दाखेरि सबै पार्टीले बीजेपीको विरोध गर्दैछ, त्यसमा हामी कङ्ग्रेस किन बिचमा हुनु, ठिकै छ इन्डिपेन्डेन्ट उठ्छ भने हामी सल्लाह गरेर हामी कङ्ग्रेसले पनि समर्थन गर्नुपर्छ भन्ने कुरामा हामी लागेको थियौँ।
अच्छा, तपाईँहरूले माने त्यो तपाईँको साझा क्यान्डिडेटको अवधारणालाई समर्थन गर्नुको एउटा मूल कारण त्यो साझा मञ्चले कहीँ न कहीँ बीजेपीको विरोध गर्दै थियो, त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले पनि साझा मञ्चको जुन एउटा कन्सेप्ट छ त्यसलाई चाहिँ समर्थन गरेको।
होइन, त्यो भन्नु मिल्दैन, किनभने यो पोलिटिक्स हो, त्यसो भन्नु मिल्दैन। तर हामीले जुन प्रकारले दार्जिलिङ पाहाडको जनताले होमिएर भोट दियो हाम्रो जसवन्त सिंहलाई होइन, त्यसको बाद लगायो सुरेन्द्र आलुवालाई है, त्यो दिएको माहौल भिन्दै छ नि। त्यति बेला क्यासेट तपाईँहरूकोमा होला, त्यति बेला देखाउनुहोस् त्यो माहौल कस्तो थियो, जनताको माहौल कस्तो थियो, जनताले के सोचेको थियो र लिडरहरूले त्यति बेला के भनेको थियो होइन। त्यस्तो भनेर यहाँको जनताले सबैले 80% 90% भोट उहाँहरूलाई जितायो, पाहाडको अस्तित्वको लागि त पठायो होइन। तर त्यो लगत्तै उनीहरूको 10 वर्षसम्म उनीहरूले त्यो पुरा गर्नु सकेन, झुट पे झुट झुट पे। त्योभन्दा ठुलो, सबभन्दा ठुलो कुरो, चोट लाग्ने कुरो, अहिले हामी त राजनीतिक पार्टी हो, विरोध गर्छौँ बीजेपीको है, तर नर्मल मान्छे जो बाटोमा हिँड्दै मान्छेलाई मुटुमा चोट लाग्छ क्या। त्यो चाहिँ कस्तो भन्दाखेरि आन्दोलन भयो यत्रो डरलाग्दो दार्जिलिङ पाहाडमा, अन्तर्राष्ट्रिय स्तरमा यो आन्दोलन देखा परेको थियो यसपालिको आन्दोलन। यो आन्दोलन मामुली आन्दोलन होइन, जनताले त्यसलाई मामुली नसम्झियोस् यसलाई। यो आन्दोलन भयङ्कर ठुलो आन्दोलन भएको, एकदमै डरलाग्दो आन्दोलन हो। विमल गुरुङलाई यसको क्रेडिट दिनुपर्छ, सक्सेस भएन भिन्दै कुरो, तर आन्दोलन माथिल्लो स्तरमा पुगेको, अन्तर्राष्ट्रिय स्तरमा पुगेको आन्दोलन हो। 104 दिन त हङ्गर स्ट्राइक, आमरण अनसन बस्यो डम्बर चोकमा। त्यस्तो अवस्थामा सुरेन्द्र सिंह आलुवालिया दार्जिलिङको एमपी, जुन चाहिँ एमपीले चाहिँ यही मुद्दालाई बोकेर गएको, दार्जिलिङको सेन्टिमेन्टलाई बोकेर गएको एमपी भएर पनि ऊ दार्जिलिङमा एक शब्द बोलेन दार्जिलिङको लागि र एक मिनट पनि दार्जिलिङको लागि आएर बसिदिएन र यो कुरोलाई रोक्ने कोसिस पनि गरेन। फेरि खुलेआम दार्जिलिङमा फायरिङ भयो, सुट गऱ्यो, हाम्रो भाइ बहिनीहरूलाई मार्यो, खुलेआम मार्यो। त्यति बेला त्यो मार्ने को थियो? पुलिस थियो? त्यहाँ त सिआरपीहरू लगाएको थियो, सेन्ट्रलले लगाएको थियो त। सेन्ट्रल गभर्मेन्ट थाहा छ, सेन्ट्रल गभर्मेन्ट त बीजेपीको एमपी हामीसित यहीँनिर छ त, दार्जिलिङमै एमपी बीजेपीको छ त, सेन्ट्रल गभर्मेन्टलाई थाहा छैन दार्जिलिङको जनताको भुल छैन यहाँनिर भनेर? एउटा भाषाको विरोध गरेर भाषाको विरोध गर्नु पाउँदैन यहाँको मान्छेहरूले, हाम्रो गणतान्त्रिक अधिकार छैन, हाम्रो आफ्नो भाषा हुँदाहुँदै त्यस्तो कतिवटा अत्याचारहरूको विरोध गर्नुको लागि चाहिँ हामी पहिले छटपटाइरहेको बेलामा अहिलेको अवस्थामा जुन चाहिँ डेमोक्रेटिक गणतान्त्रिक अधिकार पनि खोसिएको थियो, तृणमूलले खोसेर राखेको, बोल्नै दिँदैन, उनीहरूको पार्टी सबैजना बोल्दै हिँड्छ, हिजो अस्ति मिटिङ गर्दै हिँड्छ, हामीलाई दिँदै दिँदैन। त्यस्तो अवस्थामा चाहिँ अब हामी विरोध गर्नुपर्छ, अब गणतन्त्र फर्काइ ल्याउनुपर्छ भन्ने चाहिँ हाम्रो विचार थियो।
तृणमूललाई तपाईँको गणतन्त्र बहालीको लागि तृणमूललाई हराउनुपर्छ अथवा हराउनुपर्छ है, बीजेपीलाई उसले 10 वर्ष एक हिसाबले धोका दिएको कारण, धोका दिएको कारणले गर्दा उसको विरोध गर्नुपर्छ भन्ने कुरा थियो।
जनतालाई, दार्जिलिङको जनतालाई धोका दिएको छ।
अच्छा, एउटा साधारण एउटा मानवीय दृष्टिकोणले एउटा हामी भनौँ न एउटा क्वेसन नि, अच्छा, जुन प्रकारको आन्दोलन भयो, तपाईँले भन्नुभयो विमल गुरुङलाई तपाईँले क्रेडिट पनि दिनुभयो कि उहाँकै लिडरसिपमा भएको जुन आन्दोलन छ एउटा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्यो है, त्यो आन्दोलनले एउटा उचाइ पाएकै थियो है। र आजको जङ्चरमा आएर हामीले त्यो आन्दोलनलाई एकपल्ट जस्ट फर्केर हेर्दाखेरि त्यहाँ दुईवटा अब अहिले हाम्रो गुनासो जुन छ, तपाईँले नै अहिले भन्नुभयो बीजेपी र तृणमूल, एकातिर तृणमूल पार्टी छ जसले चोट दिएको थियो है, त्यस कारणले गर्दा तपाईँ कङ्ग्रेसहरू है तृणमूलसित त्यसरी त माने तपाईँ रिसाउनु भएको छ अथवा विरोध गर्नुभएको छ। अर्कोतिर बीजेपी जो छ जसले चाहिँ त्यो चोटमा मलम लाउनु पर्थ्यो तर उसले मलम लाएन भन्ने हिसाबमा तपाईँले बीजेपीको विरोध गर्नुहुँदैछ। भनेपछि चोट दिने ठुलो हो कि चोटमा मलम नलाउने बेसी कसुरवार हो?
हामी त यसमा राजनीतिक दृष्टिकोणले हेर्नुपर्छ है। राजनीतिक दृष्टिकोणले हेर्नु पर्दाखेरि चोट बङ्गाल सरकारले चोट दिन्छै दिन्छ, दिनै पर्छ, किनभने यहाँको डिमान्ड बङ्गालबाट हामी विभाजन हुन्छ भन्ने छ। बङ्गाल सरकारले यसको विरोध गर्छ, किनभने भोटको पोलिटिक्स गर्छ उसले, उसको मनले नै बङ्गाल विभाजन हुनुपर्छ भन्ने सोचेको छ भने पनि बङ्गालको सिएमले कहिले पनि बङ्गाल विभाजन गर्छु भन्दैन, किनभने भोलिको दिन उनीहरूले भोट जब बङ्गालबाट भोट पाउनु छ उसले विरोध गर्छै गर्छ है। तर सेन्ट्रलबाट केन्द्रबाट जुन चाहिँ आएको बीजेपीको एमपी छ बसेको छ, उसलाई त बङ्गालसितको उयो थिएन नि त होइन। फेरि यो हाम्रो गोर्खाल्यान्ड माग जुन चाहिँ गरेर दार्जिलिङ पहाडले जुन छुट्टै राज्यको माग गरिरहेछ, यो मागसित त बङ्गाल सरकारको केही लेनदेन छैन नि त। यति बेला त बङ्गाललाई त जुन प्रकारले बङ्गालले अत्याचार गरेकोमा त सिधै सेन्ट्रल गभर्मेन्टले गृह मन्त्रालयबाट सिधै यसको हस्तक्षेप गर्नु सकिन्थ्यो नि त, पहिला गरेकै हो नि त।
त्यसको मतलब यो पहाडलाई र पहाडको जुन आजको दशा दिशा जुन अवस्था छ त्यसको निम्ति जति राज्य सरकार दोषी छ त्यति नै।
त्योभन्दा बेसी बेसी चाहिँ बीजेपी सरकार, केन्द्र सरकार छ भन्छौँ हामी चाहिँ। किन भन्दा पहिला पनि यो आन्दोलन भएको हो नि त, पहिला घिसिङको टाइममा पनि भयङ्कर डरलाग्दो आन्दोलन भएको हो। त्यति बेला पनि यस्तो झन् त्यति बेलाको त जुन शहीद हुनेहरूको त गन्ती छैन। त्यति बेलाको टाइममा कङ्ग्रेस गभर्मेन्ट सेन्ट्रलमा हुँदा कङ्ग्रेस गभर्मेन्ट राजीव गान्धी स्वयंले, स्वर्गीय राजीव गान्धी स्वयंले यो आन्दोलनलाई रोकेको हो त। मतलब बीजेपी त्यति बेलाको ज्योति बसु सरकारलाई त रोकेको हो त होइन। अन्त चिदम्बरमले त्यति बेला चिदम्बरमले पनि त्यो यो होम मिनिस्टर, त्यति बेला डिफेन्स मिनिस्टर होम मिनिस्टरमा थियो, उसले पनि त यो आन्दोलनलाई रोकेको हो त, जुन प्रकार अत्याचार हुन्छ यो अत्याचार हुँदैन भनेर। तर यो पालिको आन्दोलनमा त जुन चाहिँ भयो त्यति बेला त केन्द्र सरकार पनि चुपचाप बसेको, बङ्गाल सरकारले अत्याचार गर्नुसम्म गरेको गरेकै, यो त मिलीभगत भएको जस्तो भयो नि त। अन्त हामीले पठाएको एमपी, हामीले सरकार यहाँको दार्जिलिङको जनताले बनाएको सरकार, भोट दिएर बनाएको सरकार, त्यो त हाम्रो लागि तमासा भएर बसिदियो नि त। त्यो चाहिँ चित्त नबुझेको मात्रै हो।
ओके, ठिक छ। त्यसो भनेदेखिको आजको दिनमा कङ्ग्रेसले आफ्नो प्रार्थी आफै उठायो हगि। अब यहाँ एउटा चर्चा यो पनि छ, थर्ड फ्रन्ट अथवा यो साझा मञ्चको यदि सर्वसम्मत एउटा क्यान्डिडेट भइदिएको भए है उसको जित पनि निश्चित हुन्थ्यो, साथमा त्यो क्यान्डिडेट नै दार्जिलिङ लोकसभा समष्टिको निम्ति चाहिँ सर्वोत्कृष्ट हुन्थ्यो भन्ने कुरो छ। तर त्यो अब हुन सकेन। त्यो हुनु नसक्नुमा त अब विभिन्न पार्टीहरूको आफ्नो आफ्नो मतान्तर छ है।
यसको विषयमा एउटा मलाई साह्रो भन्नु मन लाग्यो।
हजुर, त तपाईँले भन्नुभन्दा म तपाईँलाई यो सोध्न चाहन्छु, यो तपाईँ साझा मञ्चको क्यान्डिडेट हुनु नसक्नुमा कङ्ग्रेस पनि त्यत्तिकै दायी छ। किनभनेदेखिको कङ्ग्रेसले कसैलाई पनि कन्सल्ट नगरिकन कङ्ग्रेसले आफ्नो क्यान्डिडेट शङ्कर मालाकरलाई घोषणा गर्यो, त्यस कारणले गर्दा पनि साझा मञ्च हुन सकेन, यो आरोप छ। के भन्नुहुन्छ?
यसको विषयमा सरासर म खण्डन गर्छु हामी विशेष गरेर, किन भन्दाखेरि जब दार्जिलिङको लिटल टिबेट जुन चाहिँ होटलमा मिटिङ भयो, एनजिसीले बोलाएको, त्यस मिटिङमा म स्वयं थिएँ। त्यसको लगत्तै भोलिपल्ट म दार्जिलिङ, म कालिम्पोङ डिस्ट्रिक्टको प्रेसिडेन्ट म, कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट म हो र दार्जिलिङ डिस्ट्रिक्ट कमिटीको प्रेसिडेन्ट शङ्कर मालाकार, हामी दुईजना प्रेसिडेन्ट छौँ दार्जिलिङ र कालिम्पोङ गरेर। अन्त लगत्तै भोलिपल्ट दिन म सिलगढी गएँ त्यो रिपोर्ट लिएर, सिलगढीमा बसेर शङ्कर मालाकारसित बसेँ म, मिटिङमा बसेर उहाँसित सल्लाह गरेँ मैले, दार्जिलिङको अवस्था यस्तो छ र मैले उसलाई कन्भिन्स गराएँ, दार्जिलिङको अहिलेको पोलिटिकल सिनारियो यस्तो छ यस्तो छ, हामीले पार्टीबाट यसरी उठ्दा यस्तो हुन्छ, कसले जित्ने कसले हार्ने, सम्पूर्ण कुरो हुँदाखेरि अन्त हाम्रो चाहिँ विचार छ, मेरो पर्सनल उसमा चाहिँ पोइन्ट अफ भ्यूमा चाहिँ अहिलेको यसलाई हेर्दाखेरि चाहिँ हामीले साझा मञ्चबाट कन्सेन्सस क्यान्डिडेट यदि उठ्छ भने, इन्डिपेन्डेन्ट क्यान्डिडेटको रूपमा उठ्छ भने सबै पोलिटिकल पार्टी सपोर्ट गर्छ, उसलाई सपोर्ट गर्दा चाहिँ राम्रो हुन्छ भन्ने कुरो हामीले राखेको।
यो कुरो त 10 तारिकको मिटिङमा पनि, सिलगढीको मिटिङमा, मिटिङको बादमा शङ्कर मालाकरले भनेको नि त।
पक्का पक्का
तर त्यसको बादमा आज त सुटुक्कै शङ्कर मालाकरलाई अब सेन्ट्रलले हो है, तपाईँको हाइकमान्डले त्यहाँको क्यान्डिडेट डिक्लेयर गर्यो।
त्यो मिटिङको अगाडि त्यो 10 तारिक
यसको मतलब शङ्कर मालाकरले हाइकमान्डलाई बुझाउनु नसकेको एउटा प्रमाणित भयो नि त।
होइन होइन त्यो होइन त्यो होइन त्यो भएन, त्यो कस्तो भएको छ, त्यो अलिक मिसअन्डरस्ट्यान्डिङ भयो, सर्ट पिरियडमा भएकोले गर्दा त्यस्तो भएको। त्यो चाहिँ दार्जिलिङमा मिटिङ भयो, त्यसको बादमा म सिलगढी गएर सिलगढीमा कन्भिन्स गराएँ, त्यहाँसम्म पुग्यो। त्यहाँदेखि उता आएर दार्जिलिङमा फाइनल मिटिङ चाहिँ, फाइनल चाहिँ त्यहाँ 10 तारिकको दिन हुने कुरा थियो। 10 तारिकको दिन जुन चाहिँ मिटिङ सिलगढीमा कल हुन्छ त्यो मिटिङमा चाहिँ फाइनल हुने, साझा क्यान्डिडेट एकजना उम्मेदवार पनि उठिन्छ, त्यहाँदेखि खडा हुन्छ भन्ने कुरो भयो। त्यो हुँदा चाहिँ मैले त्योभन्दा अगाडि गएर शङ्कर मालाकारसित जमाउँदाखेरि शङ्कर मालाकारले ठिकै छ, अब त्यस्तो भयो भने हामीले एउटा एमपी दार्जिलिङबाट हामीले उयो गरौँ न त भन्ने कुरामा गयो र उहाँ पनि त्यो मिटिङमा एटेन्ड गर्यो। तर त्यो मिटिङमा के पनि हुनु सकेन होइन। अब नोमिनेसन 19 तारिकदेखि फाइल छ, नोमिनेसन फाइल 19 तारिकदेखि छ है, बटाबट सबै पार्टीले आफ्नो क्यान्डिडेट डिक्लेयर गर्दैछ, पोलिटिकल पार्टी नेसनल पार्टीहरूले। त्यस्तोमा अब वेस्ट बेङ्गालको अड्किरहेको छ दुई तिनवटा सिटले गर्दाखेरि। त्यस्तो अवस्थामा दिल्लीले अब अहिले दिल्लीलाई सेन्ट्रल कमिटीलाई, हाम्रो सेन्ट्रल कमिटीलाई एक एकवटा एमपीको भएको एकदम महत्त्वपूर्ण भएको छ यसपालिको इलेक्सनमा है, राहुल गान्धीज्यूलाई। त्यसले त्यस्तो सिचुएसनमा पनि हामीले दार्जिलिङको कम्प्रोमाइज गरिरहेको बेलामा दार्जिलिङबाट कन्सेन्सस क्यान्डिडेटको कुरा निस्किनु सकेन, कन्सेन्सस क्यान्डिडेट दिनु सकेन, क्षेत्रीय पार्टीबाट दिनु सकेन।
विशेष गरी क्षेत्रीय पार्टीबाट।
र त्यहाँनिर फेरि पछि कुराहरू सुन्दाखेरि आफ्नो आफ्नो क्यान्डिडेट आफू आफू गोजीमा बोकेर लिएर आएको कुराहरू पनि भयो है।
ए अच्छा,
अन्त हामीले चाहिँ 100% मिल्दैन भन्ने कुरो त्यति बेला हामीले चाल पायौँ, यो कुरो हुनै सक्दैन, अब मिल्नै नसक्ने रहेछ भन्ने कुरोमा चाल पायौँ र हामीले ढिलो गर्नुमा हामी मूर्खता हुन्छ भन्ने कुरा हुँदाखेरि चाहिँ हाम्रो सेन्ट्रल कमिटीले मालाकारलाई क्यान्डिडेचर दियो।
चाल पाएपछि चाहिँ है हुन्छ भनेर चाहिँ ठिक छ, ओके, केही छैन। तपाईँको शङ्कर मालाकरज्यू जो दार्जिलिङ जिल्ला कङ्ग्रेसको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँलाई एउटा प्रार्थी बनाएको छ। एकछिन हामीले यो दार्जिलिङ लोकसभा समष्टिको मतदाताहरूको अवस्थालाई हामीले आज हेरौँ है। पहाडमा, विशेष गरी पहाडमा कङ्ग्रेसको धेरै वर्षदेखिको एउटा जनाधार धेरै कम्ती छ भनौँ छ है, एकदमै कम्ती छ। त्यसले गर्दाखेरि पहाडमा प्रायः कङ्ग्रेस धेरै धेरै कम्ती के छैन।
छैनको अवस्थामा पुगिसकेको छ, पक्का त्यसलाई मान्नुपर्छ।
लोकसभा चुनाव भनेको चाहिँ धेरै ठुलो चुनाव, यो लाख लाख 14 लाख 15 लाख भोटरको चाहिँ चुनाव भएको कारणले गर्दा त्यो 2-4 हजार छ भने त्यसको त्यति नै त्यति अब मायने माने राख्दैन। पहाडमा त्यो खालको कङ्ग्रेसको अवस्था छ। अब मधेसमा अथवा मधेस र समतलमा कुरा गऱ्यो भनेदेखिको त्यहाँनिर थुप्रै पार्टी छ। सिपिएमको पारम्परिक आफ्नो भोट ब्याङ्क छ है, तपाईँको टिएमसीको आफ्नो भोट ब्याङ्क छ, बिजेपीको आफ्नो भोट ब्याङ्क छ, बशर्ते बिजेपीको त धेरै बढेर गएको छ भन्ने आकलनहरू आइरहेको छ। कङ्ग्रेसको आफ्नो पकेट भोट छ। ओके, अन्त यस्तो अवस्थामा 14-15 लाख भोटर भएको अवस्थामा शङ्कर मालाकार अर्थात् कङ्ग्रेसले दूर दूरसम्म पनि यसपालिको लोकसभा इलेक्सनमा जित्ने सम्भावना कहीँ पनि माने देखिँदैन। यस्तो अवस्थामा कङ्ग्रेस पार्टी दार्जिलिङ लोकसभा समष्टिमा एउटा भोट कटुवा पार्टीको रूपमा माने उभिएको छ, तपाईँलाई कस्तो लाग्छ?
त्यो कुरो आफ्नो आफ्नो एनालाइज हो, अपोजिसनले त्यस्तै कुरा गर्छ है। अब विनय तामाङको ग्रुपले त 1.5 लाख भोटले हामी लिड गर्छौँ पनि भनिहाल्यो है। यता अब अहिले भर्खरै हाम्रो जिएनएलएफकोहरूले पनि हामी जित्छौँ भन्ने कुराहरू गरे, आफ्नो आफ्नो हो। र म पनि अब तपाईँहरूको च्यानलबाट म पनि भन्छु हामी जित्छौँ भनेर। त्यो हाम्रो आफ्नो आफ्नो एनालाइज हुन्छ। हामीले हाम्रो तर्फबाट कसरी हेरेको छौँ भन्दा प्लेन साइडमा हाम्रो दुईवटा एमएलए छ, दार्जिलिङ समष्टि कन्स्टिट्युन्सीभित्र पर्ने दुईवटा एमएलए हाम्रो छ प्लेन साइडमा। नगर निगममा पनि 2, 4, 5जना सभासदहरू काउन्सिलरहरू हाम्रो कङ्ग्रेसको छ। र भन्नुको मतलब हाम्रो सिलगढीमा राम्रो, सिलगढी प्लेन एरियामा राम्रो भोटर्सहरू हामी अगाडि छ, हाम्रो हातमा छ है। र अब तृणमूलको त केही पनि छैन सिलगढीमा, उनीहरू कुनै एउटा ओहदामा बसेको छैन त्यहाँनिर, कुनै नगर निगम पनि सिपिएमले क्याप्चर गरेको छ, दुईवटा एमएलए हाम्रोमा छौँ है। त्यस्तो अवस्थामा तृणमूल छ। र अब रह्यो रिजनल पार्टी यहाँको दार्जिलिङ क्षेत्रबाट, सिलगढीको त भोट डिभाइड हुन्छ, एउटा पार्टीले अलिकति मार्जिनले भोट जित्छ भन्ने जग्गामा पुगिहाल्छ, त्यतापट्टिको भयो। अब दार्जिलिङ डिसाइडिङ फ्याक्टर दार्जिलिङ हो। दार्जिलिङमा चाहिँ हामीले कसरी हेरेको छौँ भन्दाखेरि तृणमूल कङ्ग्रेस उठ्दैछ, तृणमूल कङ्ग्रेसको गोजमुमो टूसितको एलायन्समा छ है। जनताले नचिनेको होइन नि त, गोजमुमो टू लिडर तृणमूल, त्यही कारण जनता चाहिँ अब सचेत हुनुपर्छ। फेरि अघि एउटा पोइन्ट मलाई छुटिनु गयो, त्यो चाहिँ के भन्दाखेरि कङ्ग्रेस पहाडमा नगण्यको अवस्थामा पुगिसकेको छ, पक्का यसलाई हामी मान्नुपर्छ। तर दार्जिलिङ त आन्दोलित उयो हो नि त, दार्जिलिङको जनता त अहिले यहाँको सेन्टिमेन्ट उसमा बगेर, भावना उसमा बगेर सेन्टिमेन्ट भएको छ र त्यसले गर्दा यहाँको जनताहरू आन्दोलित छ। अझै पनि गोर्खाल्यान्ड भनेपछि मान्छे उफ्रिने खालके। त्यस्तो अवस्थामा नेसनल पार्टी टिक्नु बहुत साह्रो पर्छ, किनभने हामीले गोर्खाल्यान्डको मुद्दालाई बोकेन भन्छौँ। हुन त हामीले गोर्खाल्यान्ड मुभमेन्टलाई सपोर्ट गऱ्यौँ, घिसिङदेखिको टाइम सपोर्ट गऱ्यौँ, तर आन्दोलित भएनौँ नि त, हामी आन्दोलनमा उत्रेनौँ नि त। त्यसले गर्दा जनताले चाहिँ आन्दोलनमा उत्रिनलाई पहिला प्रिफरेन्स दिन्छ नि त। त्यो भएर नेसनल पार्टी सिपिएम भन, कङ्ग्रेस भन, तृणमूल भन, तृणमूल बिजेपी भन, दार्जिलिङमा निमित्यान नै छ। कङ्ग्रेसको वर्चस्व भएको जग्गा हो यो दार्जिलिङ, कालिम्पोङ है। एक समयमा यहाँ कालिम्पोङबाट त 1.5 लाख 2 लाख भोटले कङ्ग्रेसले लिड गरेर जान्थ्यो अरे, त्यस्तो अवस्थामा थियो दार्जिलिङ कालिम्पोङ। अब अहिले छैन, नागन्य अवस्थामा छ। हामी त्यसलाई हाम्रो भुल भन्दैनौँ। फेरि आन्दोलन छ नि त यहाँनिर, गोर्खाल्यान्डको यहाँको छुट्टै राज्यको लागि आन्दोलन छ नि त,
त्यो एउटा सेन्टिमेन्ट छ, एउटा आन्दोलन, एउटा आन्दोलित एउटा मनस्थिति, एउटा अब एउटा छुट्टै माने एउटा छुट्टै राज्य चाहने एउटा एउटा है।
त्यसमा छ। त्यसले गर्दाखेरि भोलिको दिनमा यो जनताहरू त सधैँभरि यसमा बस्दैन, भोलिको दिनमा फर्किन्छ नि त, त्यो आशामा त हामी छौँ। र फर्किनु चाहिँ अब यो कतिवटा कुरा फेरि भोट भन्ने कुरो हुन्छ नि, हेर्नुहोस् न, पञ्चायत म्युनिसिपालिटी भयो, एमएलए भयो, एमपी भयो, डिफ्रेन्ट टाइपको भोट हो नि त हो, होइन। अब यहाँको जनताले सेपरेट स्टेट भन्छ, अन्त इन्डिपेन्डेन्ट क्यान्डिडेट उठाउँछु भन्छ, इन्डिपेन्डेन्ट क्यान्डिडेट उठ्छु भनेर दुनियाँभरको तमासा गर्यो गर्यो, बिचमा बीजेपीलाई सपोर्ट गर्यो। जुन चाहिँ दलहरूले नयाँ त्यो कन्सेन्सस क्यान्डिडेट उठाउनुपर्छ बीजेपी र तृणमूलको विरोधमा भनेर मिटिङ बोलाउने पार्टीहरूले अहिले फेरि बीजेपी सपोर्ट गरेर उठ्दैछ। जनतालाई त त्यसै यहाँनिर त चौकीको उसमा मात्रै छ यहाँ नेताहरू सबैजना, सबै नेता चौकीको उसमा छ।
सबैजना है।
अनि जनताले चाहिँ बुझ्नु पऱ्यो नि त यो त।
एउटा कुरा बिचमा आइरहेछ है, तपाईँले यो सेन्टिमेन्टको कुरा गर्नुभयो, भावनाको कुरा गर्नुभयो है, यो यही भावनै त हो जसले चाहिँ दुई दुईवटा एउटा बृहत आन्दोलन भयो है। पहिलाको आन्दोलन त रक्त रञ्जित एउटा आन्दोलन थियो, यसपालिको पनि त्यही प्रकारकै नै लास्टमा गएर त्यही भयो है। अन्त यो सेन्टिमेन्ट जुन छ नि, अब अहिलेको विशेष गरी गोर्खा जनमुक्ति मोर्चा 2 विनय तामाङज्यूको माने अगुवाईमा भएको जुन छ, त्यो खेमाले एउटा नयाँ कन्सेप्ट ल्यायो। नयाँ कन्सेप्टमा भन्छ है कि नयाँ विचार नयाँ सोच, नयाँ सोच नयाँ विचार उहाँले भन्दैछ। त्यसमा उहाँले भन्दैछ कि तपाईँको अब हामीले भावनाको राजनीति गर्नु बन्द गर्नुपर्छ। भावनाको राजनीति गरेर कहिले पनि हामीलाई लाभ भएन। पहाड जहिले पनि हानि भएको, पहाडलाई जहिले पनि नोक्सानी भएको छ, चाहे त्यो जनको होस् चाहे त्यो धनको होस्, दुवै खालको नोक्सानी भएर आएको छ। त्यसले गर्दा हामी प्र्याक्टिकल हुनुपर्छ। त प्र्याक्टिकलको परिभाषामा उहाँहरूले काहीँ न काहीँ विकासको कुरा गर्दछन्। यहाँ एजुकेसनको कुरा, रोजगारको कुरा है, यहाँ तपाईँको कृषिको कुरा, विभिन्न सिन्कोना प्लान्टेसनको कुराहरू, यो जतिवटा समस्याहरू छ पहाडमा है, यो समस्याहरूलाई समाधान गर्नु नै यो आजको समयको माग हो भन्ने दिशामा उहाँहरूले त्यो प्रकारले उहाँहरूले आफ्नो है अडानलाई, राजनैतिक टेकलाई त्यसरी अगाडि बढाइरहेका छन्। यसो हेर्दाखेरि त हो जस्तो पनि लाग्छ, किनभनेदेखिको नाना माना छानाको जोहो चाहिँ मान्छेको सबैभन्दा पहिलो जोहो है, माने आवश्यकता हो है। अन्त त्यस कारणले गर्दाखेरि त्यही नै जब त्यसकै जब हामीलाई व्यवस्था भएको छैन, त्यसको स्थायी व्यवस्था भएको छैन, हामी एउटा तपाईँको के भन्नु, एउटा एक हिसाबले के भन्दाखेरि एउटा हामीलाई टाउको लुकाउने छानोको एउटा व्यवस्था भएको छैन। हामी बिल्डिङको सपना लिएर हामी कुद्ने हुँदाखेरि हाम्रो धेरै धनजन हामी क्षति भयो भनेर उहाँहरूले भन्दैछन्। त्यसो हो भनेदेखिको यो सेन्टिमेन्टलाई अब जुन छ पहाडको सेन्टिमेन्टलाई भुल्नै पर्ने अवस्था हो आएको हो, यो सेन्टिमेन्टलाई थन्काउनु पर्ने हो।
दार्जिलिङको जनताले डेभलपमेन्ट मागेको होइन नि, त्यो त एकदमै होइन नि। डेभलपमेन्ट मागेको त डेभलपमेन्ट त भारतीय संविधानले दिन्छ नि, भोट मात्रै दिँदै बस्छ न जनता। अन्त भोलि स्कुल कलेजमा हाम्रो एपोइन्टमेन्ट देऊ भन्नु आन्दोलन गर्नु सकिहाल्छ, बाटो बनाइदेऊ भन्नु सकिहाल्छ, त्यो त गभर्मेन्टको त्यो त प्रावधानहरू गर्ने कुरोहरू गरिरहन्छ नि त। दार्जिलिङको जनताले डेभलपमेन्ट मागेको कदापि होइन। दार्जिलिङको जनताले आइडेन्टिटी मागेको, जुन चाहिँ आइडेन्टिटी आलुवाले जुन चाहिँ भन्यो अस्ति भर्खरै, दार्जिलिङको पिपल्सहरू गोर्खाहरू चाहिँ यिनीहरू नेपालकोबाट आएकोहरू हो, गोर्खा भूमिपुत्र भन्नेहरू भन्दैछ भने हौ त्यो आइडेन्टिटी हामीलाई चाहिएको हो नि त। गोर्खाले त त्यो मागेको हो नि त। अहिले यिनीहरू फेरि अब डेभलपमेन्टको कुरा गर्छ, आइडेन्टिटीको कुरा गरेर जनतालाई आँखामा धुलो हालेर आन्दोलन गर्यो, जनतालाई उचाल्यो, आन्दोलन भयो, जनतालाई पिर मार्का भयो। अहिले आफू बाँच्नुको लागि फेरि अहिले डेभलपमेन्ट भन्छ। अब त्यो त अचम्म कुरो भयो नि त। जनताले मागेको आन्दोलन हो, आन्दोलन जनताले मागेको आन्दोलन गरेको त घरको भात पकाइदियो, भोकै बस्यो त 104 दिन, कसैलाई चामल माग्नु गएन त जनताले त, भोकै बस्छौँ मर्छौँ तर हाम्रो आइडेन्टिटी हुनुपर्छ भनेको नि त। आइडेन्टिटीको लागि लडेको, त्यो आइडेन्टिटीको लागि चाहिँ लड्दाखेरि यिनीहरूले पनि आइडेन्टिटीको लोभ देखाएर जनतालाई अगाडि ल्याएर साथमा ल्याएर आन्दोलन गरेको पो त। अनि अहिले चाहिँ अब आएर आफ्नो आफ्नो स्वार्थको राजनीति जतापट्टि पल्टाए त्यतैपट्टि पल्टाएर जनतालाई लिएर हिँड्ने कोसिस गर्दैछ। र बारम्बार हामी भन्दैछौँ जनता अब सचेत हुनुपर्छ।
आइडेन्टिटीको कुरा गर्दाखेरि अब तपाईँले अहिले भन्नुहुन्छ आजको 8 दिनमा 10 वर्ष बीजेपीको एमपी बनाएर पनि हामीले त्यो जुन आइडेन्टिटी जुनको जसको लागि चाहिँ उहाँलाई एमपी बनायो त्यसको कुनै समाधानको दिशामा उहाँहरूबाट कुनै पहल भएन भनेर माने तपाईँहरू भन्नुहुन्छ है। तर यसमा चाहिँ के भने जति बीजेपी गोर्खाहरूले अहिलेसम्म यो देशमा आइडेन्टिटी नपाउनु, आफ्नो पहिचान नपाउनु है, जति बीजेपी दोषी छ त्यति नै कङ्ग्रेस पनि दोषी छ। Am I right?
त्यो कुरोलाई चाहिँ हामी मेरो आफ्नो पोलिटिकल पोइन्ट अफ भ्यूबाट म के भन्छु भन्दाखेरि सरकारले कुनै पनि दिनुको लागि हाउसमा मेजोरिटी राखेको पाएको हुनुपर्छ। र कङ्ग्रेस जति जुन दिनदेखि आन्दोलन भयो दार्जिलिङ पहाडमा त्यो दिनदेखिको सरकारको कङ्ग्रेस सरकारमा बसेको थियो, सत्तामा बसेको बेलामा कङ्ग्रेस कोलिसन गभर्मेन्टमा थियो, सिपिएमसित घरि तृणमूलसित।
दिल्ली सरकारले कङ्ग्रेसले दार्जिलिङको सहानुभूतिलाई बुझ्दा बुझ्दै पनि, सेन्टिमेन्टलाई बुझ्दा बुझ्दै दिन्छु भनेर कुरो अगाडि ल्याउँदा ल्याउँदै पनि बङ्गालको एउटा बाधा बनेर गएको थियो, घरि सिपिएमबाट घरि तृणमूल कङ्ग्रेसबाट, किनभने कोलिसन गभर्मेन्टमा उनीहरू साझा मञ्चमा टाँसेको थियो है। त्यसले गर्दा दार्जिलिङको लागि सेन्ट्रल गभर्मेन्टले त्यो गर्नु सकेको थिएन। र पनि दार्जिलिङ सेन्ट्रल कङ्ग्रेस कमिटीले, केन्द्रीय कमिटीले दार्जिलिङको निम्ति युनियन टेरिटोरीको कुरो धेरैपल्ट गरिसकेको हो। त्यसको कुरो मैले झुटो बोल्यो भन्छ भने दार्जिलिङको कङ्ग्रेसले झुट बोलेको हो भने धेरै प्रोपागन्डा निस्किँदैछ भनेदेखिलाई सिक्किमको चिफ मिनिस्टर नरबहादुर भण्डारीज्यूले त यहाँ आएर सप्तश्री स्कुलमा खुलेआम भनिदिएको त यति बेला यो आन्दोलनमा त राजीव गान्धीले त बुट्टा सिंहलाई पठाएको थियो त युटीको लागि, दार्जिलिङको नेताहरूले मानेन, एक्सेप्ट गरेन भन्ने कुरो टाउनमा पनि भनिदिएको हो। यो कुरो पक्का हो नि त, भएको कुरो हो नि त यो। त्यति बेला अब अहिलेको जेनेरेसन त्यति बेला सानो सानो थियो, तिनीहरूलाई यस विषयमा थाहा छैन, तर त्यो कुरो भएको हो नि त। अन्त सेन्ट्रलबाट कङ्ग्रेस कमिटीले, कङ्ग्रेसको गभर्मेन्टले, सरकारले जति राम्रै हेरिरहेको थियो र यो विषयमा मैले विमल गुरुङज्यूलाई पनि आन्दोलन हुँदै गर्दा एकपल्ट त्यस्तो सिचुएसन बिचमा आयो दार्जिलिङ बङ्गालमा, बङ्गालको ममता सरकारले कङ्ग्रेसबाट समर्थन वापस लियो, बिचमा यहाँ आन्दोलन हुँदै गर्दा टाइममा समर्थन वापस लियो। वापस लिँदाखेरि मुलायम सिंह यादवको समर्थनले कङ्ग्रेस फेरि सत्तामा बस्यो, त्यो उयो त्यहाँ भोट अफ नो कन्फिडेन्स लाग्नु सकेन। त्यति बेला त्यो सरकार फेरि सत्तामा बस्यो, तर तृणमूललाई बाद दिएर। त्यति बेलाको टाइममा भयङ्कर राम्रो एउटा चान्सेस थियो। यदि त्यति बेलाको टाइममा चाहिँ दार्जिलिङको आन्दोलन गर्ने लिडर्सहरू चाहिँ कङ्ग्रेसलाई गएर दिल्लीमा गएर सरकारलाई पक्रेर यो विषयमा हामीले कन्भिन्स गर्नु सकेको भए केही न केही दार्जिलिङको लागि हुन्थ्यो। त्यो विषयमा हामीले दार्जिलिङमा मिटिङ, हर्कबहादुर छेत्रीज्यू पनि हुनुहुन्थ्यो, पी अर्जुन पनि हुनुहुन्थ्यो, मिटिङमा मैले भनेको हो यो कुरा, विमलज्यू पनि हुनुहुन्थ्यो। यो अहिले राइट टाइम छ, आन्दोलन गरेर दुनियाँभरको जुलुस निकालेर हिँड्नुभन्दा त यो टाइम चाहिँ आन्दोलन यो छ, किनभने कङ्ग्रेस सत्तामा छ अहिले, तृणमूल कङ्ग्रेसलाई छोडेर होइन, बङ्गालको सरकारको उसमा छैन, बैशाखीमा छैन कङ्ग्रेस अहिले भन्ने कुरो गरेको थियो, तर त्यो हुनु सकेन त्यो।
हजुर, ठिक छ है। कङ्ग्रेस ए अच्छा, एउटा नयाँ घटनाक्रम भयो है। तपाईँको पार्टीले त बिजेपीलाई अब माने देख्नुहुन्न है, देखिसक्दैन होइन। त्यो त तपाईँको एउटा सैद्धान्तिक नीतिगत एउटा विरोधी पार्टी हो कि, तर यही बिजेपीसित काहीँ न काहीँ एउटा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङको अब है खेमा अनि गोरामुमो माझमा एउटा तपाईँको 3 दिन 4 दिन अगाडि एउटा सम्झौता भयो। सम्झौता भइसकेपछि उनीहरूले बिजेपीलाई सघाउने, अब यो दार्जिलिङ लोकसभा समष्टिमा पनि जो कोही क्यान्डिडेट दिन्छ त्यो क्यान्डिडेटलाई चाहिँ उहाँहरूले सघाउने भनेर भन्दैछ। एक अर्को कुरो, विमल गुरुङले हिजो मात्र एउटा अडियो माने भिडियो एउटा वक्तव्य जारी गरेर सम्पूर्ण जति पनि माइनस टिएमसी र माइनस यो गोजमुमो 2 अरू जम्मैलाई उहाँले माने अपिल गरेको छ कि तपाईँको यसमा चाहिँ सबैले साथ दिनुपर्छ, किनभनेदेखि यो चाहिँ पहाड बचाउने, गोर्खा बचाउने, जातित्व बचाउने अनि मुद्दा बचाउने, यो बचाउनको निम्ति चाहिँ यो फोरमलाई बिजेपी गठबन्धनलाई साथ दिनुपर्छ भन्ने कुरो छ। केन्द्रमा तपाईँहरू बिजेपीको विरोध गरिरहनु भएको छ, यता पहाडमा अब तपाईँहरू के गर्नुहुन्छ?
एक नम्बर त विमल गुरुङज्यूले जुन चाहिँ कुरा राख्नुभयो है, त्यसमा उनीहरूले जुन पारा टिएमसीलाई बाद दियो होइन, अन्त गोजमुमो टूलाई बाद दियो, उनीहरूलाई बाहेक भनेर भन्नुभयो, सायद कङ्ग्रेसलाई पनि बाहेक भन्नु पर्थ्यो, किन उहाँहरूलाई थाहा छ कङ्ग्रेस बिजेपीसित हाम्रो अगाडि बस्नु सक्दैन, बिजेपी एउटा राइभल पार्टी हाम्रो, उसित उसलाई समर्थन, बिजेपीको क्यान्डिडेट उठ्छ उसलाई समर्थन गरेर हामी त आउनै सक्दैनौँ। हामीले समर्थन गर्छौँ भनेको त कन्सेन्सस क्यान्डिडेट पहाडको इन्डिपेन्डेन्टलाई भनेको हो नि त, बिजेपीको क्यान्डिडेटलाई भनेको होइन नि त, होइन। बिजेपीको क्यान्डिडेटलाई हामी समर्थन गर्दै गर्दैनौँ नि, त्यो त हामीलाई नमागे पनि हुन्छ, समर्थन नमागे पनि हुन्छ। विमलज्यूले समर्थन यदि हामी मान्छौँ भनेदेखि भोलिको दिनमा बिजेपीलाई समर्थन छोडिदियोस्, इन्डिपेन्डेन्ट क्यान्डिडेट राखिदियोस्, त्यहाँदेखि पो हामीलाई बोलाउन हामी जानु सक्छौँ त, त्यो कुरा हो नि। दुई नम्बर अर्को कुरो, जिएनएलएफले अहिले कुरा निस्किँदैछ, जिएनएलएफ समर्थन गर्यो उसलाई, दुईजना पार्टी मिल्यो गोजमुमोसित भन्ने कुरो, हामी गोजमुमोसित मिलेको भन्दैनौँ जिएनएलएफलाई, जिएनएलएफले त गोजमुमोसित मिलेको भन्दै भन्दैनौँ हामी त। जिएनएलएफ त आफ्नो सिक्स सेड्युलको कुरोलाई पार्लियामेन्टमा राख्नुको लागि उनीहरूले प्लेटफर्म खोजिरहेको बेलामा उनीहरू प्लेटफर्म खोजिरहेको थियो, त्यो प्लेटफर्म कतैबाट पनि पाउनु सकेको छैन, नेसनल पार्टीबाट पाउँदैन। तृणमूल कङ्ग्रेस एउटा हो, सिपिएम हो, कङ्ग्रेस हो, बिजेपी हो नेसनल पार्टी होइन। अन्त कङ्ग्रेसमा उनीहरू आएको छैन, कङ्ग्रेसलाई कुरा भएको छैन, कङ्ग्रेसको टाइममा उयो भएको भएन, त्यसलाई सिक्स सेड्युललाई माथि लानु सकेन भन्ने कुरो भयो होइन। यताबाट तृणमूलले विरोध गरिरहेको, तृणमूलसित जानु सकेन यिनीहरू, र अब उनीहरूको अप्सन छैन, सरकारमा त सिपिएम हुँदैन, अप्सन नहुँदाखेरि चाहिँ यिनीहरूले चाहिँ लास्टमा कहाँ जानु त, अब हाम्रो सिक्स सेड्युललाई चाहिँ कसरी बोकेर लानु त भन्ने कुरोमा अप्सन नपाउँदा चाहिँ यिनीहरूले बिजेपी लास्ट अब एउटा बीजेपीलाई समर्थन गर्यो। जुन चाहिँ पार्टीले चाहिँ लिटल टिबेट होटलमा मिटिङ गरेर कन्सेन्सस क्यान्डिडेटको कुरा गर्दाखेरि चाहिँ एन्टी बीजेपी र एन्टी तृणमूल भनेर भन्ने गोजु जिएनएलएफ पनि थियो। त्यही पार्टीले फेरि भन्दैछ जिएनएलएफलाई जिताउनै हुँदैन, तृणमूललाई जिताउनु, यिनीहरू दुईजनालाई हराउनुको लागि पनि कन्सेन्सस क्यान्डिडेट भनेर कुरा गरे सुरु गरेको। अब दार्जिलिङमा सिलगढी मिटिङ भयो, त्यति बेला पनि त्यस्तै कुरा भएको। फेरि अहिले आएर त्यो पार्टी अलग्ग निक्लेर त्यो कन्सेन्सस साझा मञ्चको कुरोबाट अलग्ग बाहिर निक्लेर बीजेपीलाई सपोर्ट गर्दा त त्यो कन्ट्रास्ट भयो नि, त्यो त त्यहाँ केही न केही स्वार्थ छ नि त, कन्ट्राडिक्ट भयो।
कन्ट्राडिक्ट भयो।
त्यो स्वार्थ त भयङ्कर डरलाग्दो स्वार्थ बोकेर आयो नि त। त म यो कुरामा चाहिँ के भन्न चाहन्छु, जिएनएल डरलाग्दो काम जिएनएलले पाहाडको जनतालाई आँखामा धुलो कसरी हाल्दैछ भन्दाखेरि यो मैले भन्नै पर्छ, यो कुरो पोलिटिकल कुरो हो, यो कुरो मैले राख्नुपर्छ जनताको अगाडि। त्यो के भन्दाखेरि जुन चाहिँ आन्दोलन दार्जिलिङ पहाडमा 2017देखि भएको थियो, ठुलो आन्दोलन भएको थियो, माथिल्लो स्तरमा पुगेको आन्दोलन, अन्तर्राष्ट्रिय स्तरमा पुगेको आन्दोलन, 104 दिनसम्म आमरण अनसन बसेको रेकर्ड हो भारतवर्षको है। त्यो आन्दोलनलाई 12 घन्टाभित्रमा खतम गरिदिने जिएनएलएफ हो। जब जिएनएलएफले एउटा चिठी लेखेर पठायो ममता ब्यानर्जीलाई, यो कुरो मैले भनेको होइन, ममता ब्यानर्जीले भोलिपल्ट प्रेसमा आउट भयो, पेपरमा आउट भयो। जिएनएलएफको चिठी पाएर चाहिँ मैले जिएनएलएफको चिठीको आधारमा चाहिँ दार्जिलिङको पोलिटिकल पार्टीहरूलाई नवान्नमा मिटिङ बोलाउँदैछु भनेर उसले त्यो चिठीको आधारमा उसले मिटिङ बोलाएर कल गर्यो। कल गर्दाखेरि दुई तिनवटा पार्टी गइदियो, गर्ने आन्दोलन सकियो, आन्दोलन सकाइदियो। एउटा पार्टीको दार्जिलिङमा अस्तित्वको लडाइँ लडिरहेछ, भावनागत जनता भइरहेको बेलामा, अस्तित्वको लडाइँ लडिरहेको बेलामा पार्टी पार्टीको रिसारिसमा लागेर एउटा पार्टीलाई माथि पुग्दैछ यो पार्टी, यसलाई झार्नुपर्छ र हाम्रो पार्टीको अर्गनाइजेसन बढाउनुपर्छ भन्ने एउटा इक राखेर आन्दोलन खतम बनाउने पार्टी जिएनएलएफ हो, होइन?
ठिकै छ। हजुर, त्यति बेला चाहिँ के भएको थियो भनेदेखि तपाईँलाई मैले जिएमसिसीको बेलाको अलिकति याद दिलाउन चाहन्छु। जिएमसिसीमा तपाईँ हिल माने हिलको पहाडको कङ्ग्रेसले पनि सहभागिता जनाएकै हो एउटा कजको निम्ति। अब आज जुन विमल गुरुङले हिजो जुन माने अपिल गर्यो यो कजको निम्ति भनेर भन्दैछ, किनभने टिएमसी अनि गोर्खा जनमुक्ति मोर्चा 2लाई हराउनुको लागि पनि सबैजना पहाडमा जति पनि छन् विपक्षी माने पार्टी जति पनि राजनीतिक पार्टी प्लस एनजिओसहरू व्यक्ति विशेष सबै एक हुनुपर्छ भनेर भन्दैछ। भनेदेखिको जिएमसिसीको बेलामा तपाईँहरू सहभागिता जनाउनु भयो मिटिङहरूतिर, काहीँ न काहीँ तपाईँको समर्थन रहेको थियो। तर आजको दिनमा यो भोटको बेलामा जब माने त्यस्तै एउटा माहौल भएको है, विमल गुरुङ अनि उहाँको माने एलायन्सहरूले अनुभव गरिरहेछ र त्यो अनुभवको आधारमा अपिल गरिरहेको छ भनेदेखिको तपाईँहरू त्यति बेला चाहिँ समर्थन जनाउने, यसपालि चाहिँ विरोध जताउने यो के हो?
फरक छ नि, फरक छ नि।
किनभने त्यति बेला नि त बीजेपी थियो,
आन्दोलन भनेको भिन्दै हो, इलेक्सन भनेको भिन्दै हो नि, फरक भयङ्कर छ नि। पोलिटिकल उसबाट हेर्नु पऱ्यो नि त हामीले। अब आन्दोलन हुँदैछ भनेको यहाँको इस्युलाई लिएर आन्दोलित छ यहाँको जनता, हाम्रो अस्तित्वको लागि भनेर सबै जनता मैदानमा उत्रेको बेलामा सबै पोलिटिकल पार्टीले सपोर्ट गरेर सपोर्ट गर्नुपर्छ। हामीले सपोर्ट गऱ्यौँ, किनभने हाम्रो पनि माग जुन चाहिँ माग साझा माग हो, यो सपोर्ट गऱ्यौँ होइन। तर यो त इलेक्सन हो नि, इलेक्सनमा बीजेपी उठ्दैछ, कङ्ग्रेस उठ्दैछ, सिपिएम उठ्दैछ, तृणमूल उठ्दैछ र पाहाडको सेन्टिमेन्टको लागि बीजेपीलाई सघाउनुपर्छ भन्यो भने त्यो त मानेन नि हामी। लु न पाहाडको सेन्टिमेन्टको लागि कङ्ग्रेसलाई सघाओस् भन्नुहोस् त, भन्छ भनेन नि त। फेरि बीजेपी नयाँ पार्टी होइन नि त, विमल गुरुङको लागि या गोजु मोमो वानको लागि भनौँ है, नयाँ पार्टी होइन नि, उसले 10 वर्षदेखि सघाएको पार्टी हो नि त। 10 वर्षको क्रेडिट चाहिँ के छ बीजेपीको दार्जिलिङ पाहाडको लागि, त्यो पनि हामीले हेर्नु पर्यो। 10 वर्षसम्म त हामीले जितायौँ नि त। रुडीले, राजीव प्रताप रुडीले यो कालिम्पोङको मेला ग्राउन्डमा भनेर गएको होइन, सबैलाई थाहा छ। 15 अगस्तको दिन उसले खुलेआम भाषण दिएको, अरू पालिको 15 अगस्त म नै आउँछु यहाँनिर, त्यति बेला चाहिँ गोर्खाल्यान्ड भएको हुनुपर्छ भनेर त्यस्तो त्यस्तो झुटो कुरो बोलेर गयो भनेको है।
आलुवाले नि भनेकै हो अघि भनेकै। अन्त त्यसो हो भनेदेखिको अब विरोध कसरी गर्नुहुन्छ? ठिक छ, बीजेपीको गठबन्धन त आउँदैछ, आज भोलिमा क्यान्डिडेट पनि अब डिक्लेयर हुन्छ हगि, जो कोही पनि क्यान्डिडेट अब डिक्लेयर भएपछि अघि नै मैले सुरुवातमा भने यहाँ अब यसमा दार्जिलिङ लोकसभा समष्टिमा या भनौँ पुरा बङ्गालमा बीजेपी अनि उसको एलायन्सहरू अनि तृणमूल अनि उसका एलायन्सहरू माझमा नै मूल रूपमा एउटा युद्ध भइरहेको छ, यो चुनावी युद्ध भइरहेको छ भनेदेखिको पहाडमा पनि सोही छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू बिचमा एउटा बस्नु भएको छ है, अब आफ्नै अडान लिएर बस्नु भएको छ। अब यसले त काहीँ न काहीँ के भनेदेखिको तपाईँको आफ्नो सीमित जुन पकेट भोट लिएर तपाईँहरू बस्नु भएको छ, जुन भोटको क्षमता हगि संसद पुग्ने क्षमता त्यो भोट ब्याङ्कमा छैन र पनि तपाईँहरू विरोध गर्नु हुँदैछ, त विरोध कसरी गर्नुहुन्छ अब त्यसो भए?
पकेट भोट भन्दाखेरि राजनीतिमा पकेट भोट कहिले पनि हुँदैन क्या। राजनीतिमा आज वात्तै अब अहिले पनि भट्टाभट्ट हिजो गोजमुमोकोहरू तृणमूलमा जोइन गर्यो भने पेपरमा लामो निस्किरहेछ, भोलि त्यही मान्छेहरू पर्सि फेरि तृणमूलदेखि गोजमुमो जोइन गर्यो लामो निस्किरहेछ क्या।
तर चुनाव आउनु 18 तारिक मात्रै छ है, 18 तारिक अब हातमा हेर्नुहोस् है 24, 25 या 26 दिन छ है।
हो, मैले भनेको
यति भित्रमा चाहिँ यो त्यो मिरेकल तपाईँले भन्नुभएको पारम्परिक मिरेकल हुने सम्भावना दूर दूरसम्म देखिँदैन। त्यस कारणले गर्दाखेरि अब तपाईँहरू विरोधकै उयसमा बस्नु भएको छ भने विरोध कसरी गर्नुहुन्छ? अलिकति विरोधको एउटा मुड बताइदिनुहोस्।
विरोधमा जनतालाई हामी 10 वर्ष चिनाउँछौँ, बितेको 10 वर्ष कसरी भोग्यौँ हामीले त्यो कुरो जानकारी दिन्छौँ, के के भयो, के के हुनुपर्ने, के के भएन। आन्दोलन नजन्मिने नि त आन्दोलन 2017मा होइन, 2017मा आन्दोलन जन्मिने थिएन नि।
ठिक छ,
यदि बीजेपी त्यो सरकार त समर्थन त दिएको हो नि हाम्रो दार्जिलिङ पहाडले त, आन्दोलन जन्मिने थिएन नि। यदि त्यो सरकारले दार्जिलिङ पहाडलाई भनेको कुरो गरिदिएको भएदेखि दार्जिलिङ पहाडलाई डेभलपमेन्टपट्टि नै लगेर नै राम्रो गरिदिएको भए पनि आन्दोलन 17मा फेरि जन्मिने थिएन नि त, होइन, भएन नि त। जब दार्जिलिङको जनतालाई 10 वर्षसम्म चाहिँ केन्द्र सरकारले कस्तो पारेर राख्यो, के के गर्यो, के के हुनुपर्ने, के के भएन, त्यो कुरो हामी जनताको अगाडि राख्छौँ।
ठिक छ।
तृणमूल कङ्ग्रेसले जब सत्तामा आयो, तृणमूल कङ्ग्रेस र दार्जिलिङको जनतामाथि कहाँसम्मको अत्याचार गर्यो, के के भयो, के के हुँदैछ, के के हुनेवाला छ, त्यो कुरो हामी जनताको अगाडि राख्छौँ है। र कङ्ग्रेसको टाइममा कङ्ग्रेसले के कति गरेको थियो र अब फर्दर के कति गर्नेछ त्यो कुरो हामी जनताको अगाडि राख्छौँ।
तपाईँसित अन्तिम प्रश्न है कि आजको तारिकमा कङ्ग्रेसको निम्ति बीजेपी अनि उसका एलायन्सहरू अनि टिएमसी अनि उसका एलायन्सहरू, यी दुईटा शक्तिमध्ये कुन चाहिँ ठुलो शत्रु, प्रथम शत्रु को?
हाम्रो लागि त अब दार्जिलिङमा बसेको कारणले गर्दा तृणमूल हाम्रो त डरलाग्दो शत्रु हो। फेरि भारतवर्षको अङ्ग भएकोले गर्दा बीजेपी हाम्रो डरलाग्दो शत्रु हुन्छ। त्यसै कारण दुइटै हाम्रो लागि त शत्रु हो, त्यो हामी त्यही मान्नुपर्छ होला होइन।
अच्छा, यहाँ हुनुहुन्थ्यो श्री दिलीप प्रधान, राष्ट्रिय कङ्ग्रेसको कालेबुङ जिल्ला अध्यक्ष उनी हुनुहुन्छ। अहिलेसम्मको जुन चर्चामा, हाम्रो चर्चा कार्यक्रम हाम्रो वार्तामा श्री दिलीप प्रधान अहिले हामीसित मुखामुख हुनुहुन्थ्यो। दिलीपजी, तपाईँलाई यो कार्यक्रममा आइदिनु भएकोमा हामी गोर्खा च्यानलको पक्षबाट हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र अर्को अन्य पार्टी अनि अन्य व्यक्तित्वलाई लिएर हामी चर्चा कार्यक्रम अर्थात् अन्तर्वार्ता कार्यक्रम हाम्रो वार्तामा तपाईँहरूसित पुनः हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको निम्ति म रतन गुरुङ अनि सम्पूर्ण गोर्खा च्यानलको टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।